दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। नि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई कान्तिलोकपथमा लिएर आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी बगुवादेखि लिएर माथि मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 वाइफाई डाँडासम्म लिएर जानेछौँ। अर्थात् जुन जितपुर सिमाना रहेको छ, हामी जितपुर नै पुग्दैनौँ, तर जितपुर सिमाना भन्दा अलिकता वरसम्म हामी तपाईँहरूलाई यो कान्तिलोकपथ खण्डको यात्रा गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 बगुवा क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि बागमती नदी बगिरहेको छ भने यहाँ बागमती नदीमाथि चाहिँ यो पुल बनाइएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ नयाँ पुल निर्माण गरिँदैछ है। मेरो भनाइमा है, यहाँभन्दा पनि जुन यो पुल रहेको छ, यो पुललाई चाहिँ ऊ त्यहाँबाट यसरी बनाएको भए अझै बेटर हुन्थ्यो कि भन्ने मेरो भनाइ। किनभने यहाँनिरबाट यसरी यहाँबाट पुल क्रस गरेर फेरि यसरी जानुपर्ने हुन्छ, यसरी गएर यसरी माथि जानुपर्ने हुन्छ कि यदि इनकेस त्यहाँनिर बनाइदिएको भए सायद त्यहाँबाट यसरी सट्टै माथि बाट गाडीहरू यसरी जाने थिए भन्ने कुरा सोच रहेको छ। तर मैले सोचेर हुँदैन, यहाँनिर चाहिँ इन्जिनियर ठेकेदार कम्पनीहरूले सोचेर हुनुपर्छ, प्राविधिक हिसाबले सोचेर जानुपर्ने हुन्छ यस्तो चिजहरूमा। त्यसै गरेर हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ बगुवादेखि लिएर माथि मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 11 वाइफाई डाँडासम्म तपाईँहरूलाई कान्तिलोकपथको यात्रा गराउनेछौँ। जुन रोड रहेको छ त्यो रोडलाई टिका भैरव हेटौडाको रोडले पनि चिनिन्छ, कान्ति राजपथको नामले पनि चिनिन्छ, हेटौडा बाटो भनेर पनि चिनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू यसरी आइराखेका छन्। अनि साथीभाइ यस्ता मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँबाट हेरिराख्नुपर्छ, कता कताबाट हेरिराख्नुपर्छ, हजुरहरूलाई हामीले आजको दिनमा पनि फेरि पनि नयाँ क्षेत्रको नयाँ ठाउँको, हुन त नयाँ त नभनौँ पुरानै भनौँ, नयाँ अपडेटको साथमा तपाईँहरूलाई कान्तिलोकपथमा लिएर आइसकेका छौँ। जहाँनिर विभिन्न ठाउँमा अहिले त्यहाँनिर मर्मतका कामहरू भइरहेका छन्, बाटो विस्तारका कामहरू भइरहेका छन्। अनि सँगसँगै अहिले बर्खा लागेको कारणले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो जोखिम क्षेत्रहरू पनि रहेका छन्, पहिरो गएको क्षेत्रहरू पनि रहेका छन्। हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि सँगसँगै यो बाटो यात्रा गर्दाखेरि कतिको सुरक्षित रहेको छ भनेर पनि हामी तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्लाबाट बागमती गाउँपालिका बगुवा क्षेत्रबाट हामी पारिपट्टिको खण्डको क्षेत्रहरू देखाइरहेका छौँ, जुन यो मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेव तार क्षेत्र रहेको छ। हामी त्यो खण्डको दृश्यहरू अवलोकन गरिराखेका छौँ भने अब यही पुल हुँदै हुँदै हामी यसरी अगाडितिर बढ्नेछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, लाइक एन्ड कमेन्ट गर्न नछोड्नु होला, प्रतिक्रियाहरू दिन नछोड्नु होला, अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्न पनि नछोड्नु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले सब्सक्राइब पनि गरिदिनु होला। अब बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। अनि अर्को कुरा यहाँनिर चाहिँ सूचना लेखिएको छ है, सूचना सूचना सूचना। अहिले मध्ये बर्खाको समय रहेकोले सकभर अत्यावश्यक नभई यात्रा नगर्न हुन गर्नै परेमा सजग सचेत भएर दायाँ बायाँको अवस्था हेरेर मात्र यात्रा गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। बाटो बन्द समय बेलुका 6 बजेदेखि लिएर बिहानको 5 बजेसम्म यो बाटो बन्द हुनेछ भनेर यहाँनिर चाहिँ सूचना टालिएको छ है। त्यो ठिकै हो त्यो कुरा पनि, किनभने यसरी सूचना दियो भने रातिको टाइममा चाहिँ पानी परेको टाइममा कहाँनिर कतिखेर कुन ठाउँमा पहिरो खस्न सक्छ केही ठेगान हुँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पहिल्यै यसको सूचनाहरू लिएर गइयो भने अलिक सजिलो हुन्छ। हामी अगाडितिर बढ्दैछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बागमती नदीमाथि बनाइएको पुल रहेको छ, तर निकै नै जीर्ण अवस्थामा रहेको छ। अझ यो पुल त बगाइदिएको थियो उतापट्टिको भाग, पछि फेरि आर्मीद्वारा यो यतापट्टिको भाग चाहिँ फलामे पुल हालेर बेली ब्रिज बनाइएको छ यो खण्डमा। त्यसले गर्दाखेरि चाहिँ यो मकवानपुर जिल्ला र ललितपुर जिल्लालाई जोड्नको लागि सहज भएको छ, होइन भने चाहिँ एकदम कठिन थियो। अब हामी मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेव तार क्षेत्रमा आइसकेका छौँ। यहाँनिर एउटा नयाँ पुल बन्दैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै माथि महादेव तार सुरुङ खनिँदैछ। त्यो खनेर यहाँनिर ढुङ्गाहरू ग्राभेलहरू यहाँनिर ल्याएर फालिएको छ, अर्थात् राखिएको छ। यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकता बाटोमा हिँड्नलाई सहज भएको छ। अब यहाँनिर हेर्नु न, अनि यो खण्डमा चाहिँ मैले दुई तिनचोटि यहाँनिर ट्रक पल्टेको देखाएको छु क्या। माथिबाट आउँछ, माथिबाट आउँदाखेरि चाहिँ यहाँनिर घुमाउनलाई अलिकति गाह्रो पर्दो रहेछ। त्यसले गर्दा चाहिँ ट्रक पल्टिने हो क्या, त्यस्तो समस्या हुन्छ कि यहाँनिर यो खण्डमा चाहिँ। अब यहाँनिर हेर्नु न, यस्तो रहेको छ। यहाँबाट यस्तो मोड लिन पर्ने हुन्छ। मैले भने चाहिँ यहाँबाट सिधै त्यहाँबाट यसरी पुल ल्याइदिएको भए यहाँबाट यहाँ आउने, यहाँबाट सिधा यसरी मोडेर माथि जान मिल्थ्यो क्या। अनि यो यस्तो पहिरो जोखिम क्षेत्र रहेको छ। अझ हामी माथि त त्यो ठुलो जुन महादेव तार सुरुङ रहेको छ, सबैभन्दा लामो फास्ट ट्र्याकको, त्यो खण्डतिर जाँदैछौँ। त्यसको ठ्याक्कै तलपट्टि चाहिँ ठुलो झर्ना माथिबाट बगेर आउँछ क्या। तर त्यो खण्डमा चाहिँ अहिले निकै नै राम्रो बनाइएको छ। यो उता ललितपुर खण्डभन्दा पनि यो खण्डको, यो मकवानपुर जिल्ला खण्डको चाहिँ बाटो निकै नै सहज भएको छ, सहज बनाइएको छ। त्यहाँ माथिबाट चाहिँ ढलान गर्दै गर्दै माथिपट्टि लगिएको छ। ठाउँ ठाउँमा बिग्रिएको ठाउँमा चाहिँ ढलान गरिएको छ, नबिग्रिएको ठाउँमा चाहिँ पुरानै कालोपत्रे रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेव तार मकवानपुर जिल्ला भनेर लेखिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माथिबाट पानी बगेर आउँछ है। तपाईँलाई हामी देखाउनेछौँ यो खण्ड। अब यहाँनिर हिम पाइप चाहिँ हालिएको जस्तो लाग्छ, तर माथिबाट यसरी पानीहरू आउँछ के। यसले गर्दाखेरि चाहिँ यो जुन ढलान गरिएको रहेको छ यो पनि बिग्रिएला भने डर यसरी आउँछ के। यो चाहिँ महादेव तार माथि सुरुङ जुन रहेको छ त्यो सुरुङको छेउबाटै बगेर आउँछ कि यो पानी। झर्ना निकै नै ठुलो, जाडो महिनामा सुद्धा यत्तिकै पानी बगिरहने हो त्यहाँबाट चाहिँ। अनि अर्को यतापट्टि खण्ड रहेको छ जुन यो खोला रहेको छ। अनि अगाडिपट्टि देखिराख्नुमा चाहिँ अगाडिपट्टिको चाहिँ फास्ट ट्र्याकको सुरुङ देख्न सकिन्छ। माफ गर्नु होला, भिडियोमा चाहिँ अलिकता नदेखिएको होला। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, अस्ति मात्रै कति राम्रो बनाइसकेको थियो भने यतापट्टि पहिरो खसेर यस्तो पुरै माटै माटो भएका छन्। यसलाई सबै पन्सायो भने बाटो चाहिँ फराकिलो बनाइएको छ है। अनि जुन यो खण्डहरूमा यसरी यो माटोहरू ग्राभेलहरू देखिराख्नु भएको छ, ढुङ्गाहरू देखिराख्नु भएको छ, यो सबै ढुङ्गाहरू चाहिँ माथि महादेव तार सुरुङबाट खनेर ल्याइएको माटोहरू ढुङ्गाहरू यहाँनिर थुपारिएका छन् सबै। अनि यही बाटो यसरी गएपछि त्यहाँबाट यसरी जाँदाखेरि लत्रमेश्वर जाने बाटो रहेको छ यो खण्ड है। तपाईँलाई हामी अलिकता यहाँनिर रोकेर देखाउनेछौँ। पानी यस्तो ठाउँबाट पनि बगेको छ। जुन यो खण्ड देखिराख्नु भएको छ यताबाट जाने, यो चाहिँ लत्रमेश्वर जाने बाटो रहेको छ। अनि सँगसँगै यही बाटो गयो भने फास्ट ट्र्याकमा पनि निस्किन्छ कि। ऊ त्यहाँ अगाडिपट्टि चाहिँ चन्द्रमा सुरुङ मार्ग रहेको छ। अनि सँगसँगै यसरी गयो भने यता माथि चाहिँ महादेव तार सुरुङ मार्ग रहेको छ। फास्ट ट्र्याक के अरे फास्ट ट्र्याक प्याकेज नम्बर 10 यतापट्टि रहेको छ भने 1 नम्बर चाहिँ यतापट्टि रहेको छ। अब हामी तपाईँहरूलाई चाहिँ यही बाटो हुँदै हुँदै अगाडिपट्टि लिएर जानुपर्ने हुन्छ। अनि सँगसँगै हामी तपाईँहरूलाई देखाउन त देखाउनेछौँ। अनि के छ भन्दाखेरि माथिपट्टिको यहाँनिर एकजना भाइले लिफ्ट सोध्नु भएको थियो, तर उहाँ चाहिँ हेटौँडै पुग्नु भएको कारणले, हेटौँडै पुग्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म उता हेटौँडा नजाने मान्छे, जहाँसम्म पुगिन्छ त्यहाँसम्म लगिदिने विचार चाहिँ थियो, तर हेटौँडै पुग्नु भएको नचढ्ने, अर्कै उतैसम्म पुग्ने भए चाहिँ चढ्ने भन्ने कुरा गर्नुभयो। तर यहाँनिर हेर्न सक्नुहुन्छ, यो मैले अघि भन्दै थिएँ नि, यो बाटो के छ कस्तो छ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ भन्दै थियौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुरै पहिरो खसेको छ है। अब यो बाटोभरि नै हामी पहिरो भेट्न सक्छौँ क्या, जताततै। पानी परेको सिजन छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अघि भने नि माथि महादेव तार डाँडा रहेको छ, अर्थात् महादेव तार सुरुङ रहेको छ। त्यो महादेव तार सुरुङको ठ्याक्कै छेउबाट यो झर्ना बग्दै आउँछ। त्यो बगेर यसरी त्यहाँनिर तल बागमती नदीमा मिसिने जान्छ क्या। हेर्नु न, यति ठुलो पानी रहेको छ। जाडो महिनामा त ठुलो पानी हुन्छ भने यो बर्खाको मौसममा त झन् के होला, बर्खाको मौसम त झन् ठुलो भइ नै हाल्छ, यसै पनि ठुलो हुन्छ। जाडो महिनामा पनि यो पानी यत्तिकै आइरहने हो क्या। अब यहाँनिर चाहिँ हिम पाइप हालेको भए सायद अलिकता राम्रो हुन्थ्यो कि भन्ने कुरा रहेको छ। हिम पाइप हालिएको छैन, त्यसले गर्दाखेरि चाहिँ अलिकता गाह्रो हुन्छ। तर हिम पाइप छ जस्तो पनि लाग्छ, रहेन रहेछ। हिम पाइप चाहिँ माथिबाट त्यहाँबाट यसो गयो, ऊ त्यहाँनिर हिम पाइप निकालेर त्यहाँबाट खसाइदिएको भए सायद माथिपट्टिको बाटो चाहिँ अलिकता बस्थ्यो कि भन्ने कुरा रहेको छ। तर ढलान गरिएको छ, ढलान गरे पनि त्यहाँनिर माथिबाट 24 घन्टा पानी खसेको खसे गरे पनि त्यहाँको ढलान पनि बिगारिदिन्छ क्या त्यसलाई। अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। यसरी जताततै यसरी माटो के अरे गिट्टीहरू ढुङ्गाहरू थुपारिएका छन्। सबैभन्दा गाह्रो बाटो भनेको यो मकवानपुर जिल्लाको ऊ त्यो खण्डको बाटो रहेको छ। त्यसपछि उता जितपुर पुग्नुभन्दा वरै वाइफाई डाँडा रहेको छ। त्यो वाइफाई डाँडामा चाहिँ यति ठुलो पहिरो खसेको थियो कि त्यसले गर्दाखेरि चाहिँ प्रत्येक वर्ष प्रत्येक बर्सातमा चाहिँ त्यो बाटो यात्रा गर्नलाई एकदम जोखिम रहेको छ। जस्तै यहाँनिरको बाटो एकदम जोखिम रहेको छ। हामी तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। अब यो खण्ड हेर्न सक्नुहुन्छ है, यहाँ पनि पानी यसरी बगिरहेको छ क्या। पानी त जताततै हो कि, त बर्खाको मनसुन मौसममा च्यासुर खोलामा चाहिँ कत्रो पानी आइरहेछ भन्ने कुरा रहेको छ। च्यासुर खोला पनि त्यसरी आइरहेको छ झर्नाको रूपमा। यो चाहिँ च्यासुर खोला क्षेत्र रहेको छ। यो खण्डमा धन्न यहाँनिर चाहिँ एउटा हिम पाइप गाडेर भए पनि तलबाट पानी पठाइएको छ त्यहाँबाट। हेर्न सक्नुहुन्छ च्यासुर खोला। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, पुरै माथिबाट पहिरो खसेर यो पुरै बाटो ब्लक भएको थियो भने अहिले माथिबाट यसरी बाटो निकालिदिएको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पहिरो खसेको छ क्या। यो खास पनि यो बाटो चाहिँ यहाँ तलपट्टि रहेको छ क्या। यो बाटो जति यो निकाल्यो त्यति नै माथिबाट खस्ने भएको कारणले गर्दाखेरि चाहिँ कसरी हुन्छ त्यही तरिकाले यो बाटोलाई चाहिँ म्यानेज गरिएको छ। त्यही भएर अलिकता माथिबाट भए पनि बाटो चाहिँ निकालिएको छ है। यस्तो छ, यस्तो खण्ड रहेको छ। हामी ठिङ्गानतिर अगाडि बढ्दैछौँ, त्योभन्दा अगाडि गङ्गते हामी पुग्नेछौँ। यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ। पुरै के यहाँको ढुङ्गा चाहिँ यस्तो ढुङ्गा रहेको छ कि पलक पलक निस्किने खालको ढुङ्गाहरू रहेका छन् क्या। त्यही भएर माथि पानी पऱ्यो भने त्यो पानीभित्र जान्छ, पानीभित्र जाने बित्तिकै सबै तल झरिहाल्ने मसिनो खालको ढुङ्गाहरू रहेका छन्। यो गिट्टी बनाउने खालका ढुङ्गाहरू। अनि यो के अरे बाटो हामी बनाउँदाखेरि त्यो रडहरू हाल्छौँ नि, त्यही नै यस्तै खालका गिट्टीहरू रहेका छन्। ग्राभेल भनिन्छ यसलाई चाहिँ। हामी गङ्गते क्रस गरेर अगाडितिर बढ्दैछौँ ठिङ्गानतिर। यो जुन बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ नयाँ पिच गरेको बाटो रहेको छ। अस्ति मात्रै पिच गरिएको बाटो रहेको छ यो। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ अहिले। खाल्टा खाल्टीहरू थिए, त्यो पिच गरिसकेपछि सबै हराएका छन्। अनि सँगसँगै त्यहाँ माथि गइसकेपछि त्यहाँनिर माथिबाट चाहिँ झरनाहरू बग्ने भएको कारणले गर्दा त्यहाँबाट चाहिँ पुरै ढलान गरिएको छ। हामी त्यो खण्ड पनि हेर्नेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ हामी गङ्गते पार गर्दै अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ ढलान सुरु हुन्छ, आरसिसी ढलान रहेको छ यो चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ। अझ यो यो जुन बाटो रहेको छ तल हामी जब बगुवाबाट हामी स्टार्ट गर्छौँ, बगुवा क्रस गरिसकेपछि महादेव तार क्षेत्र आउँछ। महादेव तारबाट स्टार्ट गरिसकेपछि प्रायःजसो बाटो राम्रो रहेको छ नि। अनि यहाँनिर आइसकेपछि माथिबाट एउटा खोला आउँछ। यो खोलाको लागि भनेर यहाँनिर यसरी बनाइएको छ, गाबियन वाल लगाइएका छन्। अनि यो ढलान हेर्न सक्नुहुन्छ। अनि यो पहिरो जोखिम क्षेत्र रहेको छ। यहाँनिर चाहिँ एकदम पहिरो आउने भएको कारणले गर्दा काम त अब गरिँदैछ। अनि सँगसँगै यतापट्टि पुरै पलम वालहरू लगाइएका छन्, यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यता क्रस बेरियर पनि यसरी हालिएका छन्। यसले गर्दाखेरि चाहिँ निकै नै सुरक्षित हुने गर्दछ बाटो। जस्तै तपाईँहरू अलिकता गाडीहरू स्पिड आइरहेको छ, बाइचान्स ब्रेक सेक लागेन भने यो क्रस बेरियरमा तल जानुभन्दा अगाडि नै यहाँ ठोकिन्छ, ठोकेर तलपट्टि जान दिँदैन गाडीहरूलाई। माफ गर्नु होला, अलिकता माइकमा स्याहाँ आउन सक्छ होला, किनभने हावा लाग्यो भने स्याहाँ आउँछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि यसै गरेर पानी आइरहेको छ, तर यहाँनिर चाहिँ यहाँ पनि त्यही नै रहेछ। अब यहाँ पनि एउटा हिम पाइप हालिदिएको भए सायद सजिलो हुन्थ्यो, सहज हुन्थ्यो, तलबाट पानी जान्थ्यो, माथि चाहिँ सुक्खा रोड रहन्थ्यो कि भन्ने कुरा रहेको छ। तर केही छैन, यहाँ पुरै ढलान गरिएको छ, हेर्न सक्नुहुन्छ। यो ढलानले गर्दाखेरि चाहिँ हिँड्नको लागि निकै नै सहज भएको छ। यहाँदेखि त्यही माथिसम्म यस्तै खालका ढलानहरू हामी पाउन सक्छौँ, किनभने यो खण्ड भनेको पानी पर्ने समयमा चाहिँ निकै नै हिलो हुने गर्दछ। अब यहाँबाट फेरि हामी कालोपत्रे सुरु हुन्छ, कालोपत्रे सुरु भइसकेपछि ऊ त्यहाँ माथि गइसकेपछि फेरि त्यहाँबाट ढलान सुरु हुन्छ। यस्तो रहेको छ है। त्यसपछि यहाँनिर पुगिसकेपछि यो चाहिँ भीमफेदी गाउँपालिका र बकैया गाउँपालिकाको सिमाना रहेको छ। यहाँबाट हामी भीमफेदी गाउँपालिका वडा नम्बर 8लाई छोड्दै अब हामी बकैया गाउँपालिका वडा नम्बर 12तिर लम्किसकेका छौँ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 12 रहेको छ भने यो खण्डमा चाहिँ अलिकति बिग्रेको बाटो छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, यो खण्डमा यहाँ चाहिँ कच्ची बाटो रहेको छ। यो माथिबाट पहिरो खसेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो खालको बाटोमा यात्रा गर्नुपर्ने हुन्छ हामी। यहाँनिर हेर्न सकिन्छ। हुन त एक्सकेभेटरद्वारा यो क्षेत्रलाई अलिकता क्लियर गर्ने कामहरू त भइराखेका छन्। यो डाँडाको चुचुरोलाई काटेर अलिकता यसलाई फराकिलो बनाएर गाडीहरूलाई वारपार हुनलाई सजिलो होस् भन्नको लागि यसलाई चाहिँ काटिएको छ माथिबाट। अनि काटिए सँगसँगै यहाँनिर पहिरो पनि खसिरहेको छ क्या, यो हेर्न सकिन्छ यो खण्डमा। अनि यस्तै खालको बाटो त्यहाँसम्म रहेको छ, त्यहाँबाट फेरि ढलान गरिएको छ। अझ यहाँभन्दा पनि त्यहाँनिर चाहिँ माथिबाट पानी आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा निकै नै हिलो हुने गर्दछ। अब त्यो क्षेत्रमा धेरै पछि हामी यहाँ आएका छौँ, के छ कस्तो छ हामी त्यो हेर्नेछौँ त्यहाँ पुगेर। पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो रहेछ। यी पानी पुरै माथिबाट आइराखेको छ। अब यहाँनिरको बाटो के छ भन्ने कुरा रहेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ पुरै के कहाँबाट आइरहेछ कताबाट आइरहेछ केही ठेगान छैन। उता पुरा ठाउँ ठाउँबाट झरिरहेको छ पानी, उताबाट झरिरहेको छ, यताबाट झरिरहेको छ, यताबाट झरिरहेको छ, पुरै पानी नै पानी रहेको छ क्या। यो पानी फेरि सफा पानी हो है, फेरि फोहोर पानी होइन, एकदम सफा क्लिन पानी रहेको छ। यहाँनिर चाहिँ अलिकता सहज भएको रहेछ, होइन भने यहाँनिर चाहिँ यति हिलो हुन्थ्यो कि त्यो हिलोले गर्दाखेरि चाहिँ यहाँनिर यात्रा गर्नलाई पनि गाह्रो हुने क्या, त्यस्तो थियो। अलिकता गहिरो रहेछ त्यहाँनिर चाहिँ। यहाँनिर हेर्नु न पुरै के पानी जमेर यहाँ पुरै भिट्टा भिट्टा पुरै रसाइरहेको छ क्या, यसरी पानी झरिरहेको छ। अहिले हामी ठिङ्गान बजार क्षेत्रतिर अगाडि बढ्दैछौँ। यस्तो यस्तो ठाउँबाट यसरी पहिरोहरू खसेका छन्। यसलाई पन्छाउने हो भने चाहिँ अलिकता फराकिलो बाटोहरू निस्किन्छन्। यतापट्टिको खण्डमा चाहिँ अलिकता सिमसिम पानी परिरहेको छ। अब उतापट्टि के छ भन्ने कुरा रहेको छ। हुन त अगाडि हामी गइराखेका छौँ। अब यहाँबाट ठिङ्गान बजार प्रवेश हुन्छ।
ठिङ्गान बजार त्यहाँनिर देख्न सक्नुहुन्छ। यो क्षेत्रमा सानसानो घरहरू, बजारहरू बसेका छन् अनि सँगसँगै यहाँनिर पुलिस चौकी पनि रहेको छ। यहाँनिर देख्न सकिन्छ गाउँघरहरू। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 12 रहेको छ, जुन ठिङ्गान बजार रहेको छ। यहाँनिर स्वास्थ्य चौकी अनि गाउँपालिका पनि रहेछ क्या, त्यहीँ कार्यालय, गाउँपालिका कार्यालय हो रहेछ, गाउँपालिका कार्यालय त्यहाँनिर रहेछ। यो चाहिँ ठिङ्गान बजार एरिया रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अब बिस्तारै बिस्तारै हामी अगाडितिर जाँदैछौँ खोर भन्ज्याङतिर। यो चाहिँ ठिङ्गान एरिया रहेको छ। अब हामी खोर भन्ज्याङतिर अगाडि बढ्दैछौँ। बाटो चाहिँ अझै लामो रहेको छ। हामी त्यहाँ पुग्नलाई अझै लगभग 10-15 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ कि त्योभन्दा बढी नै यात्रा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर त्यति त छैन होला। अब यहाँनिर हेर्नु न, यस्तो यस्तो ठाउँबाट यसरी पहिरो खस्छ, यसले गर्दाखेरि बाटो पुरै बिग्रिन्छ क्या। यहाँ छ, यहाँ अगाडिपट्टि रहेको छ, यहाँनिर यो खण्डमा यस्तरी गएका छन् क्या। यो चाहिँ खोर भन्ज्याङ रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो खोर भन्ज्याङ रहेको छ भने यहाँनिर तिनतिर जाने बाटो रहेको छ। बिचबाट गइयो भने सिधै हेटौडातिर पुग्न सकिन्छ भने यहाँबाट लेपट्टि लाग्यो भने हामी हात्तीसुरेतिर निस्किन सक्छौँ, जुन मदन भण्डारी हाइवे रहेको छ। अनि त्यसपछि यताबाट माथि गइयो भने यता लत्रमेश्वर महादेव मन्दिरतिर जान सकिन्छ। यो चाहिँ खोर भन्ज्याङ क्षेत्र रहेको छ। मदन भण्डारी हाइवे जानको लागि चाहिँ यो सर्टकट बाटो रहेको छ, यसरी घुमेर जानु पर्दैन सिन्धुली जानको लागि चाहिँ। तर यो बाटो के छ भन्दाखेरि पानी परेको टाइममा चाहिँ निकै नै गाह्रो बाटो रहेको छ। पुरै माथिबाट पहिरो खसेर त्यहाँनिर हिलो चिप्लो भएर खत्तम बाटो रहेको छ माथि। अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ अब गाडी पार्किङ भएको हो कि गाडी अगाडिबाट आयो कि कुरा बुझिएन। यस्तै छ, यहाँनिर गाडीहरू पार्किङ गरिएको रहेछ। सिमेन्टीहरू हेर्न सक्नुहुन्छ, सिमेन्टहरू आइराखेका छन् हेटौडाबाट। अब कहाँको लागि गइरहेको हो त्यो चाहिँ हामीलाई थाहा छैन। अहिले हालको लागि चाहिँ हामी खोर भन्ज्याङबाट तलपट्टि बढ्दैछौँ। अब यो आलेगाउँ, हामी आलेगाउँतिर आइसकेका छौँ। यो चाहिँ आलेगाउँ क्षेत्र रहेको छ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ है। फास्ट ट्र्याकको महादेव तार सुरुङ र धेद्रे सुरुङ जोड्ने ठाउँ चाहिँ ऊ त्यहाँ तलपट्टि रहेको छ है। अनि यतापट्टिको जुन माथिपट्टि डाँडा देखिराख्नु भएको छ यो चाहिँ महादेव तार डाँडा रहेको छ, जहाँनिर लत्रमेश्वर महादेव मन्दिर रहेको छ। यहाँ बिचमा रहेको छ, सानो यत्रो देखिरहेको छ, त्यही भाग भनेर भनिएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। मौसम पनि त्यत्तिकै राम्रो रहेको छ। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 11 मा प्रवेश गरिसकेका छौँ।
अनि तपाईँहरूलाई देखाइरहेका छौँ यहाँका क्षेत्रहरू। अलिकता हावाले स्याहार सु हुनसक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अनि यहाँनिर हेर्नु, यहाँ हेर्नु, यहाँनिर यसरी पहिरो खस्छ क्या, यसरी पहिरो खस्छ, त्यही भएर अलिकता जोखिम क्षेत्र रहेको छ। अनि हेलो हेलो, चेकिङ छ अगाडि, यहाँनिर चाहिँ गइरहेका छन्, अगाडि चेकिङ छ, तिन तिनजना बसेर गइरहेका छन् के साथीहरू, गाह्रो छ। अब तिनजना चाहिँ बस्न नपाउने हो, गाह्रो हो होइन, त्यही पनि अब गइरहेका छन्। अब के भन्नु, ठिकै छ, त्यतातिर नजाऊँ, किनभने ट्राफिक सरहरूले आफ्नो काम गर्नुहुन्छ, हामी आफ्नो काम गर्नुपर्छ के। फर्स्ट प्रायोरिटी भनेको सेफ्टी हो के, सबै कुरा छोडिदिउँ, सेफ्टी पहिला अप्नाउनुपर्छ, त्यसपछि अरू बाँकी भएको कुराहरू गर्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ हामी यता तल आँपचौरतिर जाँदैछौँ। आँपचौर यहाँबाट लगभग 5 किलोमिटर थियो भने अब लगभग 2-3 किलोमिटर होला तल हामी जाँदैछौँ। बाटो हेर्न सक्नुहुन्छ, निकै नै राम्रो, निकै नै आनन्दमय बाटो रहेको छ। भने त्यहाँ अगाडिपट्टि चाहिँ एकदम पहिरो जोखिम क्षेत्र रहेको छ, हामी त्यो खण्डमा जाँदैछौँ है। एकदम लामराङ क्षेत्रमा आइसकेको छ, यो चाहिँ लामराङ क्षेत्र रहेछ। यो लामराङ चाहिँ तामाङ भाषामा लेखिएको हो, तामाङ भाषाबाट लामराङ आएको रहेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, माथिबाट पुरै क्या यस्तो यत्रा ठुल्ठुला चट्टानहरू हेर्नु है, यो डेन्जर छैन त, बडो डेन्जर ढुङ्गाहरू रहेका छन्। अब हामी लामराङ कटिसकेका छौँ अनि त्यसपछि अगाडितिर बढ्दैछौँ। अहिले हालको लागि चाहिँ यो खण्ड हेर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा चाहिँ झरनाहरू रहेका छन्, खोलाहरू रहेका छन्। जस्तै यहाँनिर एउटा खोला रहेको छ, सानो खरे खोला झरना, अनि तलपट्टि पनि रहेको छ। हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। यो खण्डमा चाहिँ अलिक ठुलै झरना आउँछ क्या माथिबाट। वाइट धन्नै छ्यापेको थियो, केही छैन। अनि यो माथिबाट आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको पानी आइरहेको छ क्या, मजाको पानी आइरहेको छ, आनन्दमय। मलाई जान दिनु न पहिला भन्ने मेरो सोच हो, तर यहाँ दुईजनाले गफ गर्नुहुन्छ, म भित्रबाट सुर्लुत्तै छिराएर जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, माथिबाट चाहिँ यो पहिरो खस्ने जोखिम क्षेत्र रहेको छ, तर गाबियन वालहरू यसरी लगाइएका छन्, यो सबै गाबियन वाल लगाइएको छ। अनि तलपट्टि, यहाँ तलपट्टि यो खण्डमा ढलान गरिएको छ। त्यो ढलान गरेको मुनिपट्टि पुरै माटो निकाल्दै थियो क्या पानीले। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि त्यो तलपट्टिको माटो निकालेपछि माथि ढलान मात्रै बाँकी थियो। अहिले चाहिँ त्यहाँनिर गाबियन वाल लगाएर त्यहाँनिर भित्रपट्टि चाहिँ माटोहरू हालिएका छन्। ठाउँ ठाउँमा चाहिँ यस्तो पहिरो जोखिम क्षेत्र छँदैछ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पहिरो खसेको छ। सानोतिनो पहिरो त जताततै देख्न पाइन्छ के, बस सानोतिनो पहिरो आए पनि क्षति चाहिँ नपुगाओस् भन्ने कुरो रहेको छ। यहाँनिर एउटा पुल रहेको छ, माथिबाट पुरै खरे खोला आउँछ, त्यसको लागि यहाँनिर चाहिँ पुल निर्माण गरिएको छ। यो खण्ड हेर्नु, यति ठुलो पहिरो गएको छ। यता ढुङ्गाले भए पनि त्यो खोलालाई चाहिँ उता, अर्थात् त्यहाँ कुलोलाई उता मोडिएको छ क्या। यहाँनिर सानो कुलो रहेको छ, त्यो कुलोबाट पानीहरू जाओस् भन्नको लागि त्यसरी बनाइएको रहेछ। अनि यहाँ अगाडिपट्टि चाहिँ पुरै काठै के अरे रुखै ल्याएको जस्तो छ। यहाँनिर झर्ना रहेको छ क्या, माथिबाट एउटा खहरे खोला रहेको छ। अनि यो खहरे खोला हेर्न सक्नुहुन्छ, ए यत्रो ठुल्ठुला बोर बगाएर ल्याएछ, बगाएर झार्दै ल्याएर रहेछ ढुङ्गाहरू। अनि यहाँनिर चाहिँ एउटा पुल निर्माण गरिएको छ, अर्थात् बक्स कलभर्ट निर्माण गरिएको छ। अनि त्यहाँको पानी चाहिँ यो नालीबाट बग्दै बग्दै जान्छ, हेर्नु न त्यसरी गएको छ। यसरी नाली बनाउनुको फाइदा यही नै हो क्या, यो पानी यता आउन पाउँदैन, त्यो पानीले यो बाटो बिगार्न पाउँदैन। त्यही भएर छेउछेउमा चाहिँ नाली बनाउनु पर्छ। अनि यहाँबाट माथि चाहिँ बकैया गाउँपालिका वडा नम्बर 11 तिर जाने बाटो रहेको छ भने चाहिँ आँपचौर क्षेत्र रहेको छ। यो चाहिँ आँपचौर रे, आँपै आँप पाउने ठाउँ भएर आँपचौर भनिएको हो कि, यो हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अब मेन कुरो के छ भन्दाखेरि तपाईँहरूलाई हामी यहाँको कान्ति लोकपटको अपडेटहरू दिइराखेका छौँ, के छ कस्तो छ बाटो भनेर, त्यहाँनिर यात्रा गर्नलाई कतिको सुरक्षित छ भनेर पनि हामी तपाईँहरूलाई भनिराखेका छौँ। उता बगुवादेखि लिएर यता पारी आइसकेपछि यो खण्ड चाहिँ अलिकता सेफ नै रहेको छ है भनेर हामी कल्पना गर्न सक्छौँ, भन्न सक्छौँ तपाईँहरूलाई। किनभने यो बाटोमा यता बगुवा क्रस गरिसकेपछि मकवानपुर जिल्ला आइसकेपछि महादेव तारदेखि लिएर हेटौडासम्मको जुन सडक खण्ड रहेको छ, दुई ठाउँमा चाहिँ एकदम जोखिम रहेको छ। जस्तो तपाईँको तल च्यासुर खोला रहेको छ, त्यो च्यासुर खोलाभन्दा अलिकति माथिपट्टिको खण्ड रहेको छ, त्यो माथिपट्टि खण्डमा चाहिँ माथिबाट एकदम ठुलो पहिरो जाने जोखिम क्षेत्र रहेको छ। अनि त्यसपछि माथि ठिङ्गान पुग्नुभन्दा अगावै त्यहाँनिर पनि केही भागहरू पहिरो जाने क्षेत्र रहेको छ। त्यसपछि यता वाइफाई डाँडा जुन रहेको छ, लेन डाँडा क्षेत्र हो, त्यो क्षेत्र एकदम जोखिम क्षेत्र रहेको छ। अरू बाँकी भएको क्षेत्र चाहिँ सबै यस्तै यस्तै खालका बाटोहरू रहेका छन्। कतिपय बाटो त अझै राम्रा रहेका छन्। एकदम ठुलो टर्न काट्यो त ट्रकले त। बाटो चाहिँ जे होस् यो यतापट्टि खण्ड आइसकेपछि राम्रै रहेको छ भने उता बगुवादेखि उता टिका भैरवसम्मको जुन सडक खण्ड भट्टे डाँडा रहेको छ, त्यो भट्टे डाँडा चाहिँ एकदम जोखिम क्षेत्र रहेको छ। पानी परेको बेलामा त यात्रा गर्दै नगर्नु त्यो खण्डमा, त्यस्तो जोखिम क्षेत्र छ क्या। अब होइन इमर्जेन्सी नै परेछ भने त कसको के लाग्छ र, गर्नै पर्ने हुन्छ यात्रा। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला है। हामी तपाईँहरूलाई ठाउँ ठाउँको अपडेटहरू दिइराखेको हुन्छौँ, बाटोघाटो के छ कस्तो छ कतिको बन्यो, कहाँ कहाँ के के चल्दैछ कस्तो बन्दैछ भनेर हामी दिइराखेको हुन्छौँ। अनि सँगसँगै विशेष गरेर हामी फास्ट ट्र्याकको भिडियोहरू धेरै लामो समयसम्म दिएका थिएनौँ, अर्थात् त्यहाँको अपडेटहरू दिएका थिएनौँ भने अब हामी लगातार रूपमा फास्ट ट्र्याकको अपडेटहरू पनि दिनेछौँ। कुरो के छ भन्दाखेरि अब बर्खाको समय छ, बर्खाको समय भएको कारणले गर्दाखेरि चाहिँ फास्ट ट्र्याकको लागि भनेर यात्रा गर्नलाई धेरै नै कठिन पर्छ। त्यसमाथि पनि पानी परेको टाइममा त झन् हिँड्नै सकिँदैन, त्यस्तो हुन्छ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ फास्ट ट्र्याकको पुल रहेको छ। हामी त्यो खण्डमा अर्को भिडियो लिएर आउनेछौँ फास्ट ट्र्याकको, जहाँनिर फास्ट ट्र्याक प्याकेज नम्बर 2 रहेको छ। फास्ट ट्र्याक 2 र फास्ट ट्र्याक 1 प्याकेज नम्बर जोडिने ठाउँ पनि हामी तपाईँलाई देखाउनेछौँ, के छ कस्तो छ, त्यहाँको पुलहरू जुन बनिराखेका छन् के कतिको मात्रामा सम्पन्न भइसकेका छन् भनेर त्यो पनि हामी देखाउनेछौँ अर्को भिडियोमा। अहिले हालको लागि चाहिँ हामी कान्तिलोकपटको अपडेटहरू दिइराखेका छौँ। कान्तिलोकपट कतिको सुरक्षित रहेको छ, कहाँ कहाँ के के भएका छन् हामी त्यो देखाउँदैछौँ। हुन त यो खण्डमा पनि अहिले कामहरू गरिँदैछ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै माथिबाट पानी बगेको कारणले गर्दा यहाँको माटो सबै सोर्दै सोर्दै तलपट्टि लिएर गएको छ अनि बाटो पुरै तहस नहस बनाएको छ। अब यहाँनिर धन्न यो क्षेत्रमा चाहिँ आरसिसी ढलान गरिएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ त्यति बगाएको छैन। होइन भने चाहिँ कालोपत्रे मात्रै गरिएको भए चाहिँ सर्लकै लिएर जाने रहेछ, हामी त्यो बुझ्न सक्छौँ। अनि यता गाबियन वालहरू पनि लगाइएका छन् तलपट्टि, तारजालीहरूमा ढुङ्गाहरू हालेर। अब यहाँनिर चाहिँ अलिकता खतरा रहेको छ, बाटो यस्तो छ, बाटो त मजाको रहेको छ। अब हामी लोसे डाँडातिर प्रवेश गर्दैछौँ। यो चाहिँ लोसे डाँडा क्षेत्र रहेको छ। अब लोसे डाँडा किन राखियो त्यो चाहिँ हामीलाई थाहा भएन। अगाडिपट्टि फास्ट ट्र्याकको पुल हामी देख्न सक्छौँ। कि अब यहाँका मान्छेहरू लोसे भएर हो कि के भएर अब लोसे डाँडा राखिएको। अझै हामी त्यहाँनिर पुग्नुपर्ने हुन्छ। तलपट्टिको अझै यात्रै गर्न बाँकी छ। अनि यता हेर्न सक्नुहुन्छ यसरी आएको छ कि पहिरो। ठुल्ठुलो ढुङ्गाहरू पनि खस्छन् कि यहाँनिर। सानतिनो पहिरो त खासै प्रब्लम हुँदैन, तर ठुल्ठुलो त्यो सानतिनो पहिरोमा पनि ठुल्ठुलो ढुङ्गाहरू आइदियो भने त्यसले चाहिँ प्रब्लम क्रिएट गर्छ क्या। तर बाटो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ क्या। यो बाटो चाहिँ निकै नै के भन्छ एकदम खराब भइसकेको रहेछ। ठाउँ ठाउँमा खाल्डा खाल्टीहरू रहेका छन्। अब यसलाई पुरै पूर्ण रूपमा यसलाई मर्मत सम्भार गरेर कालोपत्र गरेर चिटिक्क बनाउनु पर्ने अवस्था आइसकेको रहेछ। अनि यो खण्डमा चाहिँ ढलान गरिएको रहेछ। त्यहाँनिर हेर्न सकिन्छ यो ढलानले गर्दा चाहिँ त्यहाँ माथिबाट खरे खोला आउँछ, त्यसले गर्दा चाहिँ यहाँ ढलान गरिएको छ। अनि सँगसँगै मैले अघि पनि भनेको थिएँ, अघि यहाँनिर यो ठाउँमा के यो ठाउँमा चाहिँ तलको माटो जति सबै बगाइदिएको रहेछ कि पानीले। अनि यहाँनिर यसरी पहिरो खसिरहेको छ। अनि यहाँनिर अहिले चाहिँ यहाँनिर पलम वाल, गाबियन वाल लाउने जस्ता कामहरू भइरहेका छन्। हामी तपाईँलाई अलिकता भए पनि देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू गरिँदैछ। जे होस् त्यहाँ तलपट्टिको जुन माटोहरू खसेका थिए त्यतापट्टि खण्डमा चाहिँ अलिकता सिमेन्टीहरूले हुन्छ कि कसरी हुन्छ त्यो सबै माटो ग्राभेलहरू हालेर हुन्छ कि कसरी हुन्छ त्यो पुरिएको छ। अनि त्यसपछि यहाँबाट चाहिँ पलमवालहरू लगाइँदैछ। अब हामी अगाडितिर बढ्दैछौँ सिमात घुम्तीतिर। यो पुरै पानीले पुरै छेउछेउको पुरै यो काट्दै गइरहेको छ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाल्टा खाल्टीहरू रहेका छन्। अब मेन कुरा के छ भन्दाखेरि यस्तो खाल्टा खाल्टीहरू भए तापनि धेरै ठुल्ठुलो खाल्टा खाल्टी नहोस्, अनि सँगसँगै त्यो खाल्टा खाल्टीहरू भए तापनि पहिरो चाहिँ नजाओस् के, बाटो चाहिँ क्लोज नहोस् भन्ने कुरा रहेको छ। किनभने बाटो क्लोज भयो भने त यो बाटो हिँड्नु नहिँड्नु एउटै अर्थ हुन्छ। हामी सिमात घुम्तीतिर जाँदैछौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। हामी अहिले सिमात घुम्तीतिर आइसकेका छौँ। यो चाहिँ सिमात घुम्ती रहेको छ। यहाँनिर यता गाउँघरका फलफुलहरू पाइन्छन्, केराहरू देख्न सक्नुहुन्छ, भुइँकटरहरू देख्न सकिन्छ, सँगसँगै मकैहरू पनि देख्न सकिन्छ। अनि यो चाहिँ सिमात घुम्ती रहेको छ। अनि सँगसँगै यताबाट चाहिँ जाँदाखेरि सिमात घुम्तीबाट जुरेलीतिर निस्किन सकिन्छ। अब त्यो बाटो चाहिँ कस्तो छ के छ भन्ने कुरा रहेको छ। रातभरि पानी परेको छ रहेछ के अरे यो क्षेत्रमा पनि। अब हिजो पानी नपर्दिएको भए, आज पानी नपर्दिएको भए चाहिँ त्यो बाटो जानलाई अति नै सहज हुन्थ्यो क्या। अब हिजो पानी परेको छ, पानी परेको कारणले गर्दा त्यो खण्डमा चाहिँ यस्तो हिलो हुन्छ, त्यो हिलो कारणले गर्दा चाहिँ उतातिर जान सकिँदैन, त्यति गाह्रो हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो खण्डमा पुरै माथिबाट पहिरो खसेर यहाँनिर बाटो चाहिँ यस्तो बनाइदिएको छ कि, यस्तो छ कि। अब यो पहिरोलाई पन्छाउँ भने फेरि अर्को खस्ने हो कि भन्ने डर, त्यही भएर सडक विभागद्वारा त्यो पन्छाएको छैन जस्तो लाग्यो। त्यही पनि पन्छाएर चाहिँ त्यहाँनिर अलिकता सेफ्टीहरू हालेको भए पनि राम्रो हुन्थ्यो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ माथिबाट पुरै झरना यसरी बग्दै बग्दै आइरहेको छ।
अनि त्यसपछि यहाँ खसेर यहाँ तलपट्टि सिमात खोला रहेको छ, त्यो सिमात खोलामा गएर मिसिन्छ। अनि यस्तै यस्तै झरनाले गर्दा बाटो पुरै बाङबुङ लिएर जान्छ क्या। त्यसमा चाहिँ बेलैमा सुरक्षित कुराहरू अपनाइएन भने बाटो चाहिँ बाङबुङ लिएर जान सक्छ। अब हामी सिमात पुलतिर पुग्दैछौँ, सिमात खोला पुल। यो खण्डमा चाहिँ मान्छेहरू आउने जाने क्रम जारी रहेको छ। अब त्यहाँनिर बाटो कस्तो छ भन्ने कुरा रहेको छ। मान्छेहरू चाहिँ यताउता डुलिराखेका छन्। Let's check, it's good or bad road, हामी चेक गर्नेछौँ। भनेपछि मान्छेहरू यहाँ हिँडेर वारपार त गरिराखेका छन्। बाटो चाहिँ अलिकता खराब जस्तो लाग्यो मलाई चाहिँ यो खण्डमा। गाडीहरू लाइनबद्ध भएर बसिरहेका छन्। अनि सँगसँगै यो चाहिँ सिमात खोला रहेको छ है, सिमात खोलाको यो पुल रहेको छ। अनि यहाँबाट सिधै माथि गइयो भने उता के अरे कोलखोपतिर जान सकिन्छ भने यहाँबाट यसरी गयो भने यता लेन डाँडातिर जाने बाटो रहेको छ। यहाँनिर चाहिँ अलिकता बिग्रेको बाटो रहेछ, हामी त्यहाँ जाँदैछौँ। के छ कस्तो छ हामी चेक गर्नेछौँ। पहिला सुरुमा चेक नगरिकन जान सकिँदैन। गाडी ठुल्ठुला गाडीहरू चाहिँ त्यहाँनिर वारपार गरिराखेका छन्, पाले पालो गरेर गइराखेका छन्। यहाँनिर पाल्लै पालो गरेर आइरहेका छन्। बाटो त के हो, हरि बिजोग पो रहेछ त। यहाँनिर गाडी फसेको रहेछ। जान चाहिँ हामी यतैबाट जानुपर्ने हुन्छ। पहिला सुरुमा यताबाट जाऊँ न, किन रिस्क लिइराख्ने भन्ने कुरा रहेको छ। ए नयाँ पुल खोलिएको रहेछ। नयाँ पुल खोलेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर नयाँ पुलबाट आउने, पुरानो पुलबाट यहाँबाट जाने बाटो रहेछ। त्यहाँनिर चाहिँ पुरै के यहाँ माथिबाट यसरी डाँडा काटिएको छ। डाँडा काटेर यहाँनिर पलमल हालेर यहाँनिर बाटो निकालिएको छ। हामी अगाडि जाँदैछौँ, के छ बाटो यहाँको। यहाँ त आइयो, अहिले यस्तो छ गाडी फसेर, पुरै बाटो नै यस्तो रहेको छ। यो देख्न सकिन्छ। लेन डाँडा अलिकति तलपट्टि हामी आएका छौँ। अनि उता अगाडिपट्टि जितपुर खोला रहेको छ। त्यो जितपुर खोलामा चाहिँ नयाँ पुल निर्माण गरिएको छ। त्यो नयाँ पुलबाट आउनको लागि गाडीहरू यसरी आइरहेका छन्, तर बाटो चाहिँ खराब, बिजोग छ हो, बाटो त बिजोग छ। पुरानो पुलबाट चाहिँ अरू गाडीहरू जान सकिन्छ, तर यहाँ के हो गाडी त त्यहाँनिर सर्लगै फसेर रहेछ। इबी आएर निकाल्दै पनि हुन्थ्यो, इबी रे डोजर आएर निकाल्दै पनि हुन्थ्यो भन्ने कुरा रहेको छ। यहाँनिर गाडीहरू हेर्न सक्नुहुन्छ। अब यताबाट जाउँ, यहाँनिर गाडी अर्को रहेको छ, अलिकता गाह्रो छ बाटो, तेर्साएर बसिएको छ। अब उताबाट आउँ, गाडी फसिरहेको छ क्या, त्यही भएर लाइन भएर बसिरहेका छन् गाडीहरू पनि उताबाट आउने। अनि यो हेर्न सकिन्छ, के यो टनेल खन्ने मेसिन हो के? टनेल होइन, यो चाहिँ के छ भन्दाखेरि यसले चाहिँ पाइलिङ खन्ने मेसिन रहेको छ। यसले चाहिँ पाइलिङ खन्छ यो औजारले। डाँटीहरू हेर्न सकिन्छ। टनेल पनि खन्छ, खन्न चाहिँ यसले, तर टनेल भन्दा पनि तल पाइलिङहरू गाड्नको लागि ठुल्ठुलो होलहरू बनाउने काम गर्दछ यो मेसिनले चाहिँ।
मेसिन चाहिँ होइन है, डाँटे त्यो रिङ। अब हामी अगाडितिर बढ्दैछौँ। यो खण्डमा चाहिँ अलिकता गाह्रो रहेछ। सीमात र जितपुर खोलाको जुन सङ्गम हुने क्षेत्र रहेको छ त्यो क्षेत्रमा जितपुर खोलामा अहिले नयाँ पुल थपिएको छ। त्यो नयाँ पुल थपिसकेपछि त्यहाँ माथिबाट बाटो निकालिएको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ पुरै हिलामे बाटो छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ इबी भ्यान फसिरहेको छ, हाइलक्स। यहाँनिर पनि हेर्न सकिन्छ, यो पुरै क्या छेउछेउमा यस्तो रहेको छ। अब यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यो हो नि त, यति ठुल्ठुला ढुङ्गाहरू यसरी खसेका छन् कि यो ढुङ्गालाई चाहिँ डोजरद्वारा कुटेर सानो सानो मसिनो बनाएर अब कहाँ कहाँ लानुपर्ने त्यो लग्नुपर्ने हुन्छ। यो सबै यहाँनिर हेर्नु, यत्रो ठुलो ढुङ्गा आएको छ क्या, सानो ढुङ्गा होइन, त्यो चान्चुने ढुङ्गा होइन, निकै ठुलो ढुङ्गा रहेको छ। अहिले चाहिँ हामी लेन डाँडा क्षेत्रमा आइसकेका छौँ। त्यो देखिराख्नु भएको छ, त्यो सबै फास्ट ट्र्याकको खण्ड रहेको छ। त्यहाँनिर चाहिँ पुरै माथिबाट डाँडालाई काटेर स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ प्लान्ट क्षेत्र रहेको छ, जहाँनिर कङ्क्रिट घोल्नेदेखि लिएर विभिन्न किसिमको कामहरू हुन्छ। यहाँनिर चाहिँ यो रहेको छ लेन डाँडा। अब हामी वाइफाई डाँडातिर अगाडि बढ्दैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ कति ठुल्ठुला खालका ढुङ्गाहरू रहेका छन् यो खण्डमा, यसरी खसेका छन् क्या। अझ हामी अगाडिपट्टि लिएर जाँदैछौँ, अगाडिपट्टिका क्षेत्रमा त झन् योभन्दा ठुल्ठुला ढुङ्गाहरू खसेका छन्। वाइफाई डाँडातिर हामी अगाडि बढ्दैछौँ। वाइफाई डाँडाको के छ अवस्था त्यो पनि हामी देखाउनेछौँ। वाइफाई डाँडामा चाहिँ सबैभन्दा ठुलो पहिरो खसेको थियो भनेर भनिएको थियो, हामी त्यो खण्डमा जाँदैछौँ। यो खण्डमा पनि यस्तो रहेको छ, यहाँ देख्न सकिन्छ। अझ योभन्दा पनि उतापट्टिको खण्डमा अझै ठुलो चट्टान खसेको छ भन्ने सुनेको छ, हामी त्यतापट्टि जाँदैछौँ। यो चाहिँ वाइफाई डाँडा रहेको छ, हामी वाइफाई डाँडामा आइसकेका छौँ। पहिला सुरुमा हामी यतापट्टि जानेछौँ। यो खण्डमा चाहिँ निकै नै ठुलो पहिरो खसेको थियो। अस्ति पनि यहाँनिर खसेर पुरै बन्द भएको थियो भने एक्सकाभेटरद्वारा त्यो खोलाइएको थियो यो रोडलाई। यहाँनिर हेर्नु है, यस्तो रहेको छ कि पहिरो पुरै यहाँबाट पुरै पहिरो खसेको रहेछ। अनि यहाँनिर हेर्नु है, यस्तो छ क्या। अब यहाँनिर चाहिँ एउटा मात्रै गाडी आउजाउ गर्न सक्छ, अर्को गाडी आउजाउ गर्न सक्दैन, किनभने सानो रहेको छ बाटो। त्यही भएको कारणले गर्दाखेरि एउटा मात्रै आउने जाने क्रम रहन्छ। यहाँनिर साँघुरो बाटो रहेको छ, देख्न सकिन्छ यस्तो रहेको छ। पुरै माथिबाट यसरी खसेको छ, यत्र ठुल्ठुला खालका ढुङ्गाहरू रहेका छन्। अनि यो गाडी हेर्न सक्नुहुन्छ यसरी गइराखेको छ। एक लेनको मात्रै रहेको छ, एक लेन भन्दा पनि एउटा मात्रै गाडी पास हुने खालको बाटो रहेको छ पहिरोले गर्दा। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी योभन्दा अगाडि बढ्दैनौँ, हामी फेरि फर्केका छौँ। उता यतापट्टि अगाडि गइयो भने जितपुरतिर पुग्न सकिन्छ, हामी त्यतापट्टि जाने छैनौँ। त्यतापट्टिको खण्डमा खासै त्यस्तो बिग्रिएको बाटोहरू छैन। मेन भने मुख्य भनेको यो खण्डमा यसरी बिग्रिएको छ, माथिबाट पुरै पहिरो खसेर यस्तो अवस्थामा गएको छ बाटो, यहाँनिर देख्न सकिन्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि यो बाटो हिँड्ने मान्छेलाई पनि सहज होस् बाटो के कस्तो छ भनेर। आजको मिति 2083 साउन महिनाको 16 गते रहेको छ भने हामी 18 गते भिडियो अपलोड गर्नेछौँ तपाईँहरूको लागि भनेर भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी आउनेछौँ, त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।